रासपा सभापति लामिछानेको आह्वानमा आज सर्वदलीय बैठक बस्दै तराईमा गर्मी उस्तै आज पनि केही ठाउँमा वर्षाको सम्भावना। सीमा लगायतका विषयमा द्विपक्षीय संयन्त्र मार्फत समाधान खोजिने परराष्ट्र मन्त्री खनालको भनाई। सीमाका विषयमा तेस्रो पक्ष वा मध्यस्थताको आवश्यकता नखोजेको खनालको स्पष्टोक्ति। देशभर अहिले 1000 चार्जिङ स्टेसन सञ्चालनमा। सन् 2030 सम्ममा देशभर 10,000 चार्जिङ स्टेसन निर्माण गर्न अध्ययनको सुझाव। रासपा अर्घाखाँचीको सभापतिमा सीता पराजुली निर्वाचित। साताको 2 दिन बिदा खारेज नभएको सरकारको स्पष्टोक्ति। सरकारले शैक्षिक परामर्श क्षेत्रलाई अपराधीकरण गर्न खोजेको इक्यान अध्यक्ष पौडेलको आरोप। नेपालका किशोर किशोरीमा विद्युतीय चुरोटको लत डरलाग्दो। विश्वभर महिलाले पुरुषको तुलनामा 25% बढी समय खराब स्वास्थ्यमा बिताउने गरेको एक अध्ययन सार्वजनिक। फिलिपिन्समा 8.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सुनामीको चेतावनी। बेरुतमा इजरायलले आक्रमण गरेपछि उत्तरी इजरायलतर्फ इरानको मिसाइल आक्रमण। र एसियाली खेलकुद छनौट प्रतियोगिताको उपाधिका लागि आज नेपालले हङकङसँग खेल्ने।